आमा, मेरो आत्माले शान्ति पाएको छैन आमा, मलाई जबरजस्ती मारे आमा।
Hello, I welcome to my new video. आज चाहिँ म विशेष कुनै पनि रोस्टिङ या कुनै पनि रियाक्सन भिडियो गर्न गइरहेको छुइनँ। आज चाहिँ म विशेष यो सामाजिक सञ्जाल नेपालमा भएको केही संवेदनशील कुरामा चाहिँ कुरा गर्न गइरहेको छु। जुन यो कुरा तपाईहरुलाई मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। ल कुरा सुरु गरौँ।
म मरे पनि मेरो आत्मा मरेको छैन आमा। त्यो बलात्कारीलाई फाँसी दिलाइयोस् आमा, मेरो आत्मा मरेको।
सो अहिले नेपालमा जति पनि काण्ड भएको छ त्यो काण्डमा समग्र हामीले गर्न सक्ने भनेको त्यही हो, कुनै पनि प्लेटफर्मबाट हामीले आवाज मात्रै उठाउने हो या त्यो गर्न सक्ने मात्र हाम्रो कानुन, नेपालको कानुन नै छ। किनकि हामीले त विभिन्न सञ्जालबाट आवाज मात्रै उठाइदिने हो, जुन त्यो आवाज चाहिँ हाम्रो सरकार सामने, कानुन सामने पुगोस् भनेर हामीले एफोर्ड गर्नुपर्छ। र म भन्छु जति पनि हाम्रो नेपालमा सञ्चारकर्मी या कुनै पनि सञ्जालमा आबद्ध भाइरल व्यक्ति, आबद्ध ठुलो व्यक्तिहरूले यस्तो कुरामा चाहिँ विशेष टिप्पणी राखिदिनु हुन भन्न पनि अनुरोध गर्दछु। र मेरो ओपिनियन विशेष कुरा गर्न गइरहेको छु, यो बलात्कारी निर्मला पन्तको जुन बलात्कारीको काण्डले कति त्यसमा मान्छे पनि घाइते भयो, हानाहान भयो, तर पनि इभन अहिले पनि त्यसमा चाहिँ ठोस सजाय या त्यो निचोड निक्लिएको छैन। दुःख लाग्छ, धेरै नै दुःख लाग्छ। म त यो भन्छु कि यो जति पनि काण्ड हुँदैछ, जति पनि यो बलात्कारी चाहिँ पहिचान गर्ने बित्तिकै सुट आउटै गर्नुपर्छ। जुन एकचोटि मात्रै सरकारले एकचोटि मात्रै एकवटा केसमा त्यसलाई फाँसीसम्म पुर्याइदियो भने अरूले त त्यसै हात धुने हुन्छ। र हालसालै अहिले जुन ट्रेन्डमा छ भगीरथी जो बैतडीको चेली हुनुहुन्छ, उहाँमाथि पनि त्यस्तै दानवले त्यस्तै गरेछ। भगीरथीलाई रिप भन्न, रेस्ट इन प्लेस भन्न चाहन्छु। तपाईँको आत्माले चिर शान्ति पाओस्। हुन त तपाईँ नहुनुपर्ने थियो, भइगयो। र जति यो कर्ममा जति पनि मान्छे इन्भल्भ छन्, यसमा कठोरभन्दा कठोर सजाय पाओस्, कठोरभन्दा कठोर, ताकि अर्कोचोटि यस्तो अपराध गर्नको लागि सयौँचोटि सोच्न परोस्, हजारौँचोटि सोच्न परोस्। म नेपाल सरकारलाई यति आग्रह गर्न चाहन्छु, जति पनि यो बलात्कारी, एसिड आक्रमण, यो ठुलो ठुलो यस्तो कठोर सजाय देऊ कि सरकार, ताकि उसको सात जुनीसम्म सम्झोस्, ओहो यस्तो गर्नु नहुने रहेछ भनेर। र म एउटा यसै प्रसङ्गमा एउटा विशेष कुरा पनि, विशेष मेरो ओपिनियन पनि बताउनु। जति पनि अहिले प्रचण्ड भर्सेस ओली, जति पनि प्रचण्ड भर्सेस ओली छन् नि, यसको पछाडि लाग्ने मान्छे देखेर मलाई साँच्चै नै गणेशमान सिंहले भन्थ्यो नेपाली जनता भेडाभन्दा पनि तल्लो स्तरको भयो। नेपालमा यत्रो काण्डै काण्ड भएको छ कि जब कि थाहा छ यिनीहरूले यो यिनीहरूबाट केही पारै लाग्दैन, केही पार लाग्दैन, तर पनि यिनीहरूको पछाडि किन किन पार लाग्दैन थाहा छ, तर यिनीहरूको पछाडि किन? प्लिज त्यसो नगरिदिनु। कुनै पनि सभा सभाहरूमा तपाईँहरू आफैले सचेत भएर नगइदिनुहोस्। बरु त्यही आवाज चाहिँ यही निर्मला पन्त, भगीरथी बुइनी चेलीको लागि उठाइदिउँ न, उठाइदिउँ, त्यसरी उठाइदिउँ। यो वाहियातमा हामीलाई त्यत्रो गर्ने नै भयो, त्यत्रो दुई तिहाईको सरकार दिएकै थियो, के को ओली के को प्रचण्ड, यो कसैले त्योबाट केही पनि हुनेवाला छैन। ताकि हुन्छ कि जो चम्चेको लागि हुन्छ, जो चम्चागिरी गर्छ त्यसको लागि होला, तर बाँकी त केही हुँदैन। विशेष त्यो भन्दा नि मैले कुरा गर्न लागेको छु, जुन नेपालमा जति यो एक एसिड आक्रमण, बलात्कारी एन्ड यो घुसखोरीहरू छ नि, सरकारलाई बिन्ती छ यस्तो सजाय दिउँ कि सात पुस्ताले पनि अब यो नगरोस् भन्ने। र यही सिलसिलामा हाम्रो एकदम वरिष्ठ, म त वरिष्ठ भन्छु, एक्सपिरियन्सी हाम्रो रवि लामिछानेज्यू जो सञ्चारकर्मी न्युज 24 छोडेर उहाँको आफ्नै नयाँ गन्तव्य छ, त्यही गन्तव्य पनि उहाँले फलो गरिदिनुहुन्छ। यसको विषयमा, भगीरथीको विषयमा पनि उहाँ बैतडी पुग्नुभयो। रवि लामिछाने मात्रै ज्यू मात्रै होइन, यसमा पनि दीपक बोरा, राम लक्ष्मण, जुन दीपक बोराले साहस देखाउनु भयो, रवि लामिछानेको एकछिनको लागि पनि साथ छोड्नु भएन नि, सल्युट छ रविले। दीपक बोरा सम्झाउने म बिन्ती गर्छु, यो भगीरथीले पनि यो निर्मला न्याय जस्तो न्याय ढिलो, एउटा कहावत छ नि, ढिलो न्याय पाए नि त्यो पनि अन्याय नै हो। निर्मला पन्तको जस्तो यो केस डिसमिस नहोस् र भगीरथीको दुधको दुध पानीको पानी गरेर जति पनि यो अपराधमा इन्भल्भ छ नि, कडाभन्दा कडा, ताकि त्यसलाई सजाय पनि यस्ता दिउँ, फाँसीमा लड्काउँदा त त्यसलाई पब्लिकली ल्याएर काटेर नुन खुर्सानी छरेर चाहिँ तडपाई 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 अब मार्नै पर्छ। अब के भन्ने, अब हुन त मार्ने त कानुनमा नियम छैन, तर पनि कुनै कुनै राम्रो कुरा गर्नलाई कानुन मिच्न पनि केही फरक पर्दैन, मिचिदिउँ। र म भन्छु जति पनि यस्तो सोसल वर्कमा बिताइदिनुहोस् कि ताकि तपाईँलाई पुस्ताले पनि उयो गर्यो, सम्झियोस्। हो, वेल डन रवि दाई, तपाईँ जस तपाईँ जानुभयो र रवि दाई लगायत जति पनि यो यस्तो अपराधप्रति चाहिँ हाम्रो युट्युब च्यानल जति पनि युट्युबर साथीहरू हुनुहुन्छ उहाँले पनि त्यति नै सक्रियता देखाउनु भएको छ। र सायद युट्युबर हाम्रो नेपालमा यति युट्युबर नभएको भए आधी उधी काम त, आधी उधी सरकारी काम त युट्युबरले नै गर्छ। युट्युबर भनेको अहिलेको इम्पोर्टेन्ट हो, किनकि ठुला मिडियाहरूले त सायद त्यस्तो गर्न सक्दैन। र यो भगीरथीको विषयमा ठुला मिडियाले बोलेको मैले सुनेको छैन। जति पनि यो भाइरल भइरहेछ यो हाम्रो युट्युबकै माध्यमबाट भइरहेको छ। आशा छ यो युट्युबले नै गर्दा भगीरथीको केस पनि सेलाउनु दिने छैन। युट्युबर, सबै युट्युबरलाई भनेको होइन, जुन यो अपराधको काण्डमा पनि यस्तो ट्विस्ट ल्याएर थम्बनेल बनाइदिनुहुन्छ कि सो I am very sad. कुनै कुनै मैले देखेर त ए ल भगीरथीको त यस्तो भयो अरे, भगीरथी पहिलेदेखि यस्तो थियो अरे, यस्तो, प्लिज त्यस्तो नगरिदिनु होला, उहाँ हुनुहुन्न हाम्रो सामु र यस्तो नगरिदिनु होला, जो घटनालाई तोडमोड नगरिदिनु होला हाम्रा युट्युबर साथीहरूलाई पनि। र जति पनि यसमा युट्युबर साथीहरू जति पनि लाग्नु भएको छ उहाँको फ्यामिली सबै सपोर्टमा र उहाँलाई न्याय दिनको लागि जति हाम्रो सामाजिक सञ्जालमा लागिरहेको छ उहाँलाई मेरो हात जोडेर नमस्कार। र यसरी नै गरिरहनु, हामी त विदेशको जिन्दगी हो, हामीले त गर्न पनि के सक्छौँ ल, यही हो। केही केही कुरामा अब यसरी आफ्नो सञ्जालबाट भन्ने मात्रै हो, हाम्रो काम त भन्ने मात्रै हो। र I hope Nirmala पन्तको जस्तो यो नहोला, भगीरथीको एकदम कडा भन्दा छिटोभन्दा छिटो र कडा भन्दा कडा सजाय चाहिँ होस्। र यो जति पनि केपी, प्रचण्ड, माधवे, झले यसको हामी पछि नलागौँ र लाग्नै पर्यो। अब हामी नयाँ नेतृत्वमा लागौँ। नयाँ नेतृत्वको लागि म पनि एउटा भोट हाल्नको लागि नेपाली आउँला। र विशेष हाम्रो रवि लामिछानेज्यूलाई पनि सल्युट छ। जस भगीरथीको विषयमा अलिकति बोलिदिनु मात्रै भएन, गाउँमै गएर गाउँ भिजिट गर्नुभयो, उहाँको तपाईँको एक बोलीले पनि उहाँलाई धेरै शान्ति मिल्नेछ, घर परिवारलाई धेरै शान्ति मिल्नेछ। र यस घटनामा जति पनि पीडित हुनुभएको छ घर परिवारलाई पनि धैर्य धारणा कामना गर्दछु। र भगीरथीलाई मेरो मात्रै होइन, नेपालमा हुने जति हाम्रो चेलीलाई रिप भन्न चाहन्छु, रेस्टिङ मेरो भित्री हृदयबाट नै रिप भन्न चाहन्छु। तपाईँको स्वर्गमा बास होस् र तपाईँले माथिबाट परी, एन्जल परी भएर तपाईँले अवश्य हेर्नुहुनेछ तपाईँलाई यस्तो अवस्थामा पुर्याउने दानवहरूलाई कस्तो सजाय हुन्छ भनेर। र हाम्रो पुलिस फोर्सलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरू पनि लागि परिराख्नु भएको छ। सो आजलाई यति मात्रै, नेक्स्ट भिडियोमा हुन त मेरो यो च्यानलमा रोस्टिङ हुन्छ या कसैलाई अब हाँसी मजाक गर्ने च्यानल यो, जस्तै अब कसैलाई रोस्टिङ गर्छु, रियाक्सन दिन्छु अनि कसैको बारेमा नाना यस्तो हुन्छ। तर आज चाहिँ मैले विशेष यो संवेदनशील कुरामा चाहिँ मैले गर्नुको कारण चाहिँ अति भयो सरकार, अति भयो, अब त जाग न, अब त सोच न सरकार मात्रै, अब त हामी पनि सोच्छौँ, जागौँ न, कति चाहिँ हामी यो यस्तोमा गरिराख्ने, हामी जागौँ, उठौँ।
र अन्तिममा भन्छु, जति पनि हाम्रो सामाजिक सञ्जाल चलाउनुहुन्छ, यो भगीरथी यो बलात्कारीको विरुद्धमा चाहिँ कडा आवाज उठाउनु होला, एकदम कडा आवाज उठाइदिनु होला। ल जति पनि टिकटक, युट्युब, इन्स्टाग्राम, फेसबुक, ट्विटर, जति पनि हाम्रो अभियन्ता हुन् उहाँ एक हुनुपर्छ। अब यो बलात्कार भन्ने चाहिँ हाम्रो नेपालबाट चाहिँ नामनिशान हुन्छ। जय नेपाल। र आजलाई यति मात्रै, नेक्स्ट भिडियोमा अरू नै मनोरञ्जन, आजको यो दुःखद समयमा पनि नेक्स्ट भिडियोमा रोस्टिङ या कुनै रियाक्सनमा भेटौँला। Love you, love you guys. र राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।